अफ्रिकी मुलुक सेसेल्समा करिब २०० नेपालीले रोजगारी गुमाइसकेका छन्। अहिले त्यहाँ पर्यटन ठप्प छ। अन्य अफ्रिकी देशहरुमा समेत यसको असर पर्नेछ। कति महिना बन्द हुन्छ निश्चित छैन। कोरोना भाइरसको संक्रमित भेटिएपछि अहिले नाइजेरियाको प्रमुख सहरहरु लकडाउनको अवस्था छन्। हाम्रो डेङ्गोटे समूहको कार्यालय बन्द छ। म नाइजेरियाको आर्थिक राजधानी लेगोसमा परिवार साथ बस्छु। यहाँ अस्ति रातिदेखि लकडाउन सुरु भएको हो। आज कार्यालय गइनँ तर कम्पनीको विभिन्न उत्पादनहरु रहेका छन्। खाद्य, औषधिजस्ता अत्यावश्यक वस्तुका कारखानाहरु भने सञ्चालनमै छन्। त्यहाँ काम पर्दा वा मिटिङ हुँदा निस्कन पर्ने हुन्छ। नाइजेरियाका ३६ वटा राज्यमध्ये तीन लेगोस, अबुजा र ओगुनमा लकडाउन घोषणा गरिएको हो। यहाँ दुई जना गभर्नर कोरोना भाइरसबाट संक्रमित भएका छन्। यहाँ गभर्नर भनेका नेपालका मुख्यमन्त्री जस्तै हुन्। प्रत्यक्ष भोटबाट ४ वर्षका लागि निर्वाचित भएका उनीहरू विदेश भ्रमणबाट फर्केका थिए। अहिले लकडाउन गरिएको क्षेत्र धेरै जनसङ्ख्या भएको ठाउँ हो। संक्रमितको सङ्ख्या बढ्दै गएपछि आइतबारबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान बन्द छन्। यहाँ मंगलबार मध्याह्नसम्ममा १३७ जना संक्रमित भेटिएका छन् भने २ जनाको मृत्यु भइसकेको छ। म करिब डेढ दशकदेखि पश्चिम अफ्रिकी मुलुक नाइजेरियामा छु। यहाँ भाइरसको कारण संकट भोगेको पहिलो पटक भने होइन। ७ वर्षअघि इबोला भाइरसको महामारीले अहिले भन्दा बढी त्रास उत्पन्न गरेको थियो। पश्चिमी अफ्रिकी मुलुक गुयेना, लाइबेरिया र सिएरा लियोनमा महामारीको केन्द्र रहेको थियो। इबोलाले ११,३२३ जनाको ज्यान लियो। नाइजेरियामा ८, मालीमा ६ जनासहित सेनेगल, बेलायत, स्पेन र इटलीमा पनि मृत्यु भएको थियो। अहिले कोरोनाभन्दा त्यो समयको इबोला बढी खतरनाक थियो, त्रास पनि बढी थियो। इबोला भाइरसबाट संक्रमित भएपछि बाँच्ने सम्भावना आधा मात्रै हुन्थ्यो। विश्व स्वास्थ्य संगठन WHO ले ४०% मात्र बाँच्न सक्छन् भनेको थियो। तर कोरोना जस्तो सजिलै त्यो एक जनाबाट अर्कामा सर्दैनथ्यो। पसिना, रगतबाट सर्ने हुँदा त्यो बेला एक अर्कासँग हात मिलाउन छाडेका थियौँ, नमस्कार गर्दैनथ्यौँ, स्यानिटाइजर हातमा दल्ने गर्थ्यौँ। त्यो भाइरसयुक्त रहेका कपडा वा ओछ्यानबाट पनि सर्थ्यो। कोरोना भने चाँडै सर्ने त्रास छ। दुवै भाइरसको जनावरबाटै मानिस संक्रमित भएका हुन्। सन् ११७६ मा इबोला पत्ता लागेपछि सन् २०१४ देखि १६ सम्मको तीन देशमा भएको महामारी सबैभन्दा ठूलो थियो। गुयानाबाट सुरु भएको महामारी लाइबेरिया र सेरालियोन पुगेको थियो। निकै जटिल प्रकारको स्वास्थ्य समस्याको रूपमा यो देखिएको थियो। कोरोनाका कारण नाइजेरियामा तीन प्रमुख प्राप्त लकडाउन भए पनि इबोलाको समयमा त्यस्तो केही भएको थिएन। बाह्र देशसम्म सम्बन्ध कम रहेका तीन अफ्रिकी देशमा फैलिएको महामारीले अन्य अफ्रिकी देशहरूमा खासै समस्या परेको थिएन। इबोला लागेका ज्यान जाने सम्भावना बढी थियो तर अहिलेसम्मको यहाँको स्थिति हेर्दा कोरोनाले रोजगारीमा बढी असर पार्ने देखिन्छ।
त्यसको असर अहिले नै देखिन थालिसकेको छ। अफ्रिकी मुलुक सेसेल्समा करिब २०० नेपालीले रोजगारी गुमाइसकेका छन्। सेसेल्सको मुख्य आम्दानी स्रोत पर्यटन हो। अहिले त्यहाँ पर्यटन ठप्प छ। अन्य अफ्रिकी देशहरुमा समेत यसको असर पर्नेछ। कति महिना बन्द हुन्छ अहिले निश्चित छैन। ३-४ महिना बन्द हुने अवस्था आयो भने कम्पनीहरूले रोजगारी कटौती गर्न शुल्क छन्। त्यसको मारमा नेपाली पनि पर्ने निश्चित छ। नेपालीहरू होटल तथा रेस्टुरेन्टमा सेफ, कारखानामा प्राविधिक, लकडाउन टेन्ट जस्ता पदमा धेरै छन्। दक्षिण अफ्रिकामा नेपाली डाक्टर पनि छन्। केहीको आफ्नै व्यापार रहेको छ। अहिलेसम्म खुसीको कुरा अफ्रिकामा सबैजसो देशमा नेपाली भए पनि हालसम्म कुनै कोही पनि संक्रमित भएको जानकारी छैन। हाम्रो फेसबुक ग्रुप रहेको छ जसमा हामी निरन्तर रूपमा सम्पर्क रहन्छौँ।